वा 10%। अनि अर्को चाहिँ गैर नाफामूलक संस्थामा चाहिँ तपाईँले 5% वा 1 लाखसम्मको छुट पाउन सक्नुहुन्छ गैर नाफामूलक संस्थाहरूमा। अनि त्यस्तै तपाईँको विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्कहरू, यिनीहरूले पनि सहयोग गरिरहेको देख्नुहुन्छ नि, किनकि यिनीहरूको 1%, वार्षिक 1% चाहिँ तपाईँको सोसल CSR भन्ने चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने कोषबाट चाहिँ उनीहरूले सहयोग गर्नै पर्छ। 1% आफ्नो नाफाको 1% सहयोग गर्नुपर्ने हुन्छ। त्यही भएर उनीहरूले चाहिँ वार्षिक रूपमा यसरी सहयोग गरिरहेका हुन्छन्। भनेपछि तपाईँले उता सहयोग गरेको पैसा चाहिँ यता करमा चाहिँ देखाउनु पर्दैन, कर चाहिँ छुट हुन्छ, त्यही भएर चाहिँ सहयोग गर्छन्। ठुल्ठुला कम्पनीहरूले चाहिँ फाउन्डेसनै खोलेर आफ्नो होइन संस्थाहरू नै, ठुल्ठुला संस्थाहरू नै खोलेर सहयोग गरिरहन्छन्। त्यो भयो भने के हुन्छ भने उनीहरूले एउटा सर्कलमा खेलिरहेका हुन्छन्। आफ्नो पैसा चाहिँ जुन कर बुझाउनु पर्ने पैसा हुन्छ, सहयोग गर्नुपर्ने, उनीहरूले आफ्नै फाउन्डेसनबाट चाहिँ सहयोग गर्छन्, जसले गर्दा आफ्नो फाउन्डेसनको नाम, चिनजान, पहिचान होइन, ठुल्ठुला मान्छेसँगको रिलेसन सबै बन्ने भयो आफ्नै फाउन्डेसनबाट गएपछि। अनि अर्को चाहिँ के हुने भयो भने त्यो फाउन्डेसनले फेरि कतै इन्भेस्ट गर्छ होइन, इन्भेस्ट गरेर या त्यो फाउन्डेसनबाट अर्को ठाउँमा कतै सङ्घ संस्था या कुनै सर्भिसहरूमा चाहिँ त्यहाँबाट चाहिँ गरे काम गरेर आउँछ। जसरी हुन्छ त्यो सर्कलमा चाहिँ खेल्ने हो, कम्पनीबाट फाउन्डेसनमा, फाउन्डेसनबाट फेरि कम्पनीमा, त्यो सर्कलमा चाहिँ खेलिरहन्छन् उनीहरू। त्यसरी चाहिँ आफ्नो ट्याक्स बचाउने काम गर्छन् होइन। गैर ट्याक्सलाई चाहिँ इलिगल तरिकाले छल्न खोज्नु चाहिँ त्यो अपराध हो होइन, त्यसरी चाहिँ जानु हुँदैन। जति सक्दो लिगल तरिकाले, स्वच्छ तरिकाले।